हिजोको लाइभ त 10.5 घन्टा र तपाईँहरूको चाहिँ 1.5 घन्टा गरेर चाहिँ 12 घन्टा गराइसक्यो। डिजिटल लजिकको दुईवटा पार्टमा गराएको। यो चाहिँ डिजिटल लजिकको चाहिँ क्वेसन पेपर रहेको छ, के के आएको रहेको छ हेर्दै हालौँ न त है। ल पहिला तपाईँहरूको यो सेकेन्ड पार्टकैदेखि सुरुवात गरौँ है। सेकेन्ड पार्टकैदेखि सुरुवात गरौँ। के के आएको रहेछ, कुन कुन टपिक आएको रहेछ, कति मार्क्सको आएको रहेछ, सबै ए टु जेड भनिदिने काम चाहिँ म गर्छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है। ल त्यसो हो भने चाहिँ I hope हजुरहरूको के भन्छ इक्जाम चाहिँ राम्रो नै भएको होला। हिजोको लाइभ सेसनले तपाईँहरूको चाहिँ एकदमै हेल्पफुल नै भएको होला भन्ने आशा गर्दछु। ल त्यसो हो भने चाहिँ तपाईँहरूको यहीँनिर हेरौँ न त, जुन चाहिँ तपाईँहरूको मैले कहाँनिर भनेको थिएँ भन्दाखेरि ल हो यो इक्जाम्पल हेरौँ। जुन चाहिँ सेकेन्ड पार्टको चाहिँ तपाईँहरूको 1 घन्टा 21 मिनटमा चाहिँ तपाईँहरूको राखिदिएको छु सर्लङ्गै लाएर। ल यहाँ चाहिँ क्वेसन चाहिँ के रहेको छ, यहाँ चाहिँ सेकेन्ड नम्बरमा हेरौँ त। क्वेसन नम्बर 2 को चाहिँ डिफ्रेन्स बिट्विन एसिङ्क्रोनस र सिङ्क्रोनस काउन्टर, यो पनि थ्योरी पनि भनिदिएको हो। त्यसपछि मोड 10 को चाहिँ अप काउन्टर भनेको छ, जुन चाहिँ कुन चाहिँ त सिङ्क्रोनस मोड 10 को चाहिँ अप काउन्टर भनेको छ। मोड 10 भनेर यहाँनिर लेखिदिएको छु, सिङ्क्रोनस काउन्टर पनि भनिदिएको छु, अप र डाउनको पनि पढाएकै छु यहाँनिर। ल रोक्नुहोस्, अप र डाउनको पनि पढाएकै छु, तपाईँहरू चाहिँ कन्फ्युजन किन पारिदिने भनेर हो। यहाँ चाहिँ यो चाहिँ डाउनवाला काउन्टर रहेको छ, तपाईँहरूलाई चाहिँ अलिक क्लियरली चाहिँ भएन जस्तो त लाग्यो। अप काउन्टर पनि पढाएकै छु। ल कतातिर गयो त भन्दाखेरि चाहिँ हो यहाँनिर हेर्नुहोस् त, 2 बिट सिङ्क्रोनसको अप काउन्टवाला, यो चाहिँ डाउन काउन्टरवाला रहेको छ भने यता मोडवाला चाहिँ छ। यो चाहिँ मोडवालाको क्वेसनहरू चाहिँ यतातिर रहेको छ। ल यो मोडवाला पनि पढाएको छु, यो आएको छ। अनि त्यसपछि तपाईँहरू चाहिँ के रहेको छ भन्दाखेरि त्यो थ्योरीहरू पनि भनिदिएको थिएँ, जुन चाहिँ यही तपाईँहरूको यही क्वेसनवालामा चाहिँ हेर्न सक्नुहुन्छ। खोइ कतातिर गयो तपाईँहरूको यहीँनिर कता कता चाहिँ इम्पोर्टेन्ट क्वेसन पनि भनिदिएकै थिएँ, मुखले नै भनेको हो मैले चाहिँ। यो इम्पोर्टेन्ट छ भने चाहिँ मैले मुखले नै भनिदिएको। ल रोक्नुहोस्, त्यसो भए त तपाईँहरूको यहीँनिर चाहिँ कतै न कतै त छ मैले भनिदिएको चाहिँ। त्यसो हो भने चाहिँ तपाईँहरूको प्रुफ त देखाइदिनु पऱ्यो नि त, नत्र त फेरि कमेन्टमा आएर चाहिँ यताउता कमेन्ट त गर्न थालिहाल्छ, मलाई थाहा छ। त्यही भएर चाहिँ आफ्नो बाटो चाहिँ हो यहाँनिर हेरौँ ल। सिङ्क्रोनस र एसिङ्क्रोनसको डिफ्रेन्स बिट्विन के अरे सिक्वेन्सर र यो तपाईँहरूको 2 नम्बरको आयो, धेरै कुरा गरिनँ, जुन चाहिँ यो क्वेसन नम्बर लङ क्वेसनको आइसकेको छ। त्यसपछि तपाईँहरूको चाहिँ डिजाइनर कम्बिनेसन जुन चाहिँ बिसिडी र एक्सिस 3 कोडमा चाहिँ कन्भर्ट गर्ने भनेर है। त्यसपछि तपाईँहरूको चाहिँ यो चाहिँ एकछिनमा कुरा गरौँला, यो पनि मैले पढाएकै हो, जुन चाहिँ च्याप्टर नम्बर तपाईँहरूको चाहिँ सेकेन्ड पार्टमा रहेको छ, जुन चाहिँ मैले चाहिँ सेकेन्ड पार्टमा पढाएको हो। ल जस्ट सेकेन्ड पार्टको पनि मैले चाहिँ के अरे सरी फर्स्ट पार्टमा पढाएको है, फर्स्ट पार्टमा हो, जुन चाहिँ फर्स्ट पार्टको पनि यहाँनिर तपाईँहरू चाहिँ सेयर गरिदिन आँटेँ। ल हो यो फर्स्ट पार्टको रहेको, कस्तो हेड आएको होला छ्या। ल फर्स्ट पार्टको लागि पनि यो कम्बिनेसन सर्किट जुन चाहिँ बिसिडीलाई चाहिँ एक्सिस 3 कोडमा चाहिँ चेन्जेस गर्ने भन्ने टपिक थियो, यो पनि पढाएकै हो। अनि त्यसपछि चाहिँ तपाईँहरूको यो इम्पोर्टेन्ट क्वेसनहरू सबै भनिदिएकै थिए होला। ल रोक्नुहोस्, तपाईँहरूको चाहिँ सिङ्क्रो के अरे के भन्छ बिसिडीलाई एक्सिस 3 कोडमा लैजाने भन्ने टपिक चाहिँ थियो। ल रोक्नुहोस्, यहीँनिर तपाईँहरू चाहिँ यहाँनिर कतातिर गयो त भन्दाखेरि चाहिँ कतातिर गयो त, कतातिर गयो त, कतातिर गयो त, रोक्नुहोस्, यहाँनिर तपाईँहरूको चाहिँ लेबहरू भयो। ओके ओके, अल टुगेदर चाहिँ तपाईँहरूको चाहिँ कति मार्क्स आएको त्यो चाहिँ तपाईँहरूको एज ए प्रुफ पनि देखाइदिनु पऱ्यो नि त, होइन र? त्यसपछि एक्सिस 3 कोडहरूदेखि लिएर ए टु जेड चाहिँ छ क्या। जस्ट अ सेकेन्ड, कम्बिनेसन सर्किटहरू, प्रायोरिटी जेनेरेटर, त्यसपछि हो यहाँनिर हेर्नुहोस् त क्वेसनमा के छ, बिसिडी र एक्सिस 3 कोडमा चेन्जेस गर्नु पऱ्यो, बिसिडीलाई एक्सिस 3 कोडमा भयो। अब त्यसपछि चाहिँ तलको हेरौँ है, यो क्वेसन रहेको छ, लङ क्वेसन दुइटै आइसकेको छ। त्यसपछि तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ एसओपी र पिओएस के म्यापबाट don't care condition पनि छ, यो फङ्सनहरू रहेको छ। क्वेसन नम्बर 11 को लागि हेरौँ है, तपाईँहरूको के म्यापको यहीँनिर एसओपी र पिओएसबाट हो, यहाँनिर हेर्नुहोस्, फङ्सन दिएको छ। यो सबै तपाईँहरूको चाहिँ यहाँ चाहिँ समेसन खालको रहेको छ होइन। ल हेरौँ, समेसन खालको रहेको छ भनेपछि चाहिँ तपाईँहरूको यहाँनिर छ। हो, यहाँनिर हेर्नुहोस्, 1 घन्टा 41 मिनटमा एसओपी र पिओएस फङ्सन दिएको बेलाको भएको छ। अनि don't care condition चाहिँ तपाईँहरूको नेक्स्ट वान क्वेसनमा चाहिँ गराएको छु एज ए इक्जाम्पलको लागि चाहिँ। एज ए इक्जाम्पलको लागि चाहिँ तपाईँहरूको चाहिँ एसओपी र पिओएसको चाहिँ तपाईँहरूको गराएको छु। ल, जुन चाहिँ तपाईँहरूको यहाँनिर कति हो, यहाँनिर हेर्नुहोस्, एसओपी र पिओएसको भयो, तपाईँहरूको चाहिँ don't care condition यहाँनिर दिएको खण्डमा भयो। ल, डिमोर्गानको पनि इम्पोर्टेन्ट छ भनेर भनिदिएको थियो। यो पनि तपाईँहरूको सिफ्ट रजिस्टर भनेको के हो र यिनीहरूको टाइपहरू चाहिँ एक्सप्लेनेसन गरेर आउँछ भनेर भनिदिएको थियो। जेके फ्लिपफ्लपको रेस कन्डिसनवाला चाहिँ क्वेसन यो त मैले भनेको होइन। अनि यो फुल सबट्र्याक्टरको कुरा चाहिँ थियो, यो पनि फुल सबट्र्याक्टरको जुन चाहिँ क्वेसन नम्बर 7 वाला फुल सबट्र्याक्टरको कुरा चाहिँ यहाँनिर आउँछ। ल रोक्नुहोस्, फुल सबट्र्याक्टर यो चाहिँ तपाईँहरूको हाफ सबट्र्याक्टरको कुरा रहेको छ, हाफ एडरहरू पनि भयो। ल रोक्नुहोस्, तपाईँहरूको एज हो यहाँनिर हेर्नुहोस् त, फुल सबट्र्याक्टर भन्ने छ। क्वेसन चाहिँ तपाईँहरूको फुल सबट्र्याक्टरकै नै भनेको छ, तपाईँहरूको बाङ्गोटिङ्गो केही पनि भनेको चाहिँ छैन। तपाईँहरू क्लियरली यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि 8 to 1 multiplexer पनि पढाएकै हो, 8 to 1 multiplexer पनि पढाएकै हो। यहाँनिर मल्टिप्लेक्जर डिमल्टिप्लेक्जरको कुरा आएको छ। ल हेर्नुहोस्, 8 to 1 मक्स भनेर चाहिँ पढाएकै हो। ल रोक्नुहोस्, हो यहाँनिर थियो, यहाँनिर हेर्नुहोस्, कतातिर गयो त भन्दाखेरि कस्तो अघि भर्खरै थियो कि भने जुन चाहिँ तपाईँहरूको हो यहाँनिर हेर्नुहोस्। ल हल्का फरवर्ड गरिदिउँ, यो 8 to 1 multiplexer भयो, यहाँनिर यो पाला के अरे यो पनि भयो। त्यसपछि पिएलको मैले चाहिँ कन्सेप्टहरू मात्र भनिदिएको थिएँ। पिएल जुन चाहिँ तपाईँहरूको कतातिर गयो त भन्दाखेरि चाहिँ यहाँनिर छ कि छैन हेर्नुपर्छ त्यसो भए त यो चाहिँ। ल जुन चाहिँ तपाईँहरूको ल है मास्टर स्लेभहरूको कुराकानी गरेकै थियो, रेस कन्डिसनहरू चाहिँ आएको रहेछ क्वेसनमा चाहिँ। ल अब सेकेन्ड पार्टको कुरा गरौँ है। सेकेन्ड पार्टमा तपाईँहरू चाहिँ देखाइदिन आँटेँ। ल जस्ट अ सेकेन्ड, यो वाला भइहाल्यो। अनि त्यसपछि सेकेन्ड पार्टको लागि चाहिँ तपाईँहरूको फेरि पनि त्यही नै हेरौँ है। ल सेकेन्ड पार्टको लागि अहिलेसम्म के के आएको छ भन्दाखेरि यो आइसकेको छ, क्वेसन नम्बर 11 10 को पनि आइसकेको छ। अनि तपाईँको म्याग्निच्युड कम्परेटर मैले चाहिँ के भन्छ 4 बिटको पढाएको थिएँ, म्याग्निच्युड कम्परेटर 4 बिटको पढाएको थिएँ, सेकेन्ड पार्ट के अरे फर्स्ट पार्टमा हेर्न सक्नुहुन्छ। त्यसपछि यो पनि फुल सबट्र्याक्टर मैले भनिसकेको छु, मल्टिप्लेक्जरको पनि मैले भनिसकेको छु। त्यसपछि तपाईँहरूको लङ क्वेसनको 2 र 3 को त मैले त भनिदिइसकेको छु, आएको छ भन्न खोजेको। अब तपाईँहरूको इम्पोर्टेन्ट क्वेसनमा डाइरेक्ट चाहिँ जाऊँ, त्यो के के रहेको छ, कुन कुन आएको रहेछ त्यो चाहिँ भनिदिइहाल्छु। हो यहाँनिर छ कि मल्टिप्लेक्जरको तपाईँहरूको हो यो म्याग्निच्युड कम्परेटरको हो, यो म्याग्निच्युड कम्परेटरको चाहिँ त यहाँ चाहिँ म्याग्निच्युड कम्परेटरको 2 बिटको आएको रहेछ, तर मैले चाहिँ 4 बिटको पढाएको थिएँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछिको कुरा चाहिँ के के रहेको छ त भन्दाखेरि ल यहाँनिर हेर्नुहोस्। ल यहाँनिर चाहिँ तपाईँहरूको हल्का फरवर्ड गरिदिन्छु तपाईँहरूको लागि चाहिँ, यहाँ हेर्नुहोस्। अब चाहिँ तपाईँहरूको चाहिँ मैले लास्टमा लेखेको यो कुराहरू चाहिँ ल हेर्नुहोस् त, तपाईँहरूको चाहिँ क्वेसन नम्बर 2 नम्बरको आइसकेको छ सिङ्क्रोनस र एसिङ्क्रोनसको लागि चाहिँ। सिङ्क्रोनस र एसिङ्क्रोनस त तपाईँहरूको यहाँ क्वेसन नम्बर 2 मा आइसकेको छ। अनि त्यसपछि डिमोर्गान ल चाहिँ तपाईँहरूको सर्ट नोटमा आएको रहेछ। डिमोर्गान ल कतातिर गयो, डिमोर्गान ल बाइनरी प्यारलल एडर नै पढाएको, I mean होइन यो त पढाएको छैन, यो त पढाएको होइन। अनि त्यसपछि तपाईँहरूको एक्सिस 3 कोडवाला कतातिर गयो, लङ क्वेसन तपाईँहरूको चाहिँ। त्यसपछि एक्सिस 3 कोड भयो। कम्प्लिमेन्ट स्पेसली डेसिमल पार्टको लागि इक्जाम्पलको लागि यहाँनिर त्यो 2S कम्प्लिमेन्टहरू पनि भनेको छु, यहाँ चाहिँ डेसिमल पार्टहरू, यहाँ चाहिँ 10S complement भनेर चाहिँ आएको रहेको छ। त्यसपछि चाहिँ सिफ्ट रजिस्टर भनेको के हो, तिनीहरूको टाइपहरू के के छ, सिफ्ट रजिस्टर टाइपहरू चाहिँ एक्सप्लेनेसन गरेर सर्किट डायग्रामहरू भनेको छ। त्यसपछि साइन बाइनरी नम्बरवाला भनेको छ, sign 1S complement, sign 2S कम्प्लिमेन्टवाला, यिनीहरू भएन त, भयो कि भएन। भन्नुको अर्थ यो 10 20 भन्नुको अर्थ यसलाई चाहिँ नमानौँ, यसलाई पनि काउन्ट नगरौँ, 15 20 अनि त्यसपछि 25 30 जुन चाहिँ 30 30 32.5 भन्नुको अर्थ चाहिँ तपाईँहरूको 35 प्लस आएको छ समग्रमा भन्नुपर्दा। यो चाहिँ हिजोको लाइभ चाहिँ क्लासेस एटेन्ड गर्नुभएको छ भने चाहिँ इजिली पास, 35 प्लस चाहिँ मार्क्स आएको छ। त्यसो हो भने चाहिँ अब चाहिँ म्याथको चाहिँ गर्नेवाला छु बेलुका 9 बजेदेखि चाहिँ। स्टे ट्युन फर that है त।